नमस्ते। यी चार अवस्था अथवा यी चार कुरा गर्ने व्यक्तिको हकमा चाहिँ अलिकति गडबड खानेकुरा खाँदैमा अथवा तपाईँले केही कुराहरू गडबड गर्दैमा चाहिँ पेट सम्बन्धी समस्या अथवा अन्य रोग लागिहाल्ने हुँदैन। पहिलो नम्बरमा छ जसले नित्य व्यायाम गर्नुहुन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा स्निग्धयुक्त भोजन गर्ने अथवा चिल्लोयुक्त खानेकुरा खाने र खानामा चिल्लोको समावेश गर्ने। त्यस्तै गरेर तेस्रो नम्बरमा अग्निदीप्त भएका अथवा तपाईँको डाइजेस्टिभ फायर चाहिँ राम्रो छ भने र तेस्रो नम्बरमा तपाईँ युवा अवस्थामा हुनुहुन्छ भने तपाईँले थोरै मात्रामा गडबड खानेकुरा खाँदैमा अथवा थोरै पनि कहिलेकाहीँ निद्रा गडबड हुँदैमा, कहिलेकाहीँ चाहिँ के भन्छ खानेकुराहरूको चाहिँ तालमेल नमिलाउँदैमा होइन, जे पनि खानेकुरा खाँदैमा चाहिँ केही पनि समस्या आउँदैन। यही तपाईँले नित्य व्यायाम गर्ने गर्नुहुन्न, चिल्लोयुक्त स्निग्धयुक्त खानेकुरा खाने गर्नुहुन्न, तपाईँको पाचनको समस्या चाहिँ गडबड भइरहन्छ, तपाईँ युवा अवस्थामा हुनुहुन्न भने यी कुराहरूले चाहिँ के गर्छ भने तपाईँको समस्यालाई अझै बढाउनलाई मद्दत गर्छ। त्यसले गर्दाखेरि आफ्नो खानामा चिल्लोको समावेश गर्ने र नित्य व्यायाम गर्ने, यी दुईटा कुरालाई चाहिँ तपाईँले नियमित रूपमा परिपालना गर्नुपर्छ। धन्यवाद।